सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग शिक्षक बढुवा जुन हाम्रो 25% खुल्लातर्फको बढुवा रहेको छ, त्यसको चाहिँ हामी बृहत अन्तरक्रिया कक्षा तथा डेमो कक्षामा यहाँहरूमाझ आज जोडिरहेका छौँ। यहाँहरू हामीलाई फेसबुक लाइभ मार्फत हेर्ने साथीहरू तथा जुम मार्फत हेर्ने यहाँहरू सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामीहरू अगाडि बढाउन गइरहेका छौँ र आजको सेसन अगाडि बढाइदिनुको लागि हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर यहाँहरूमाझ जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते।
ए हुन्छ, सरले सुरु गरिदिनु होला हजुर।
ल हस्, सबै साथीहरूलाई हार्दिक स्वागत छ। धन्यवाद शिव सरलाई। हामी शिक्षक सेवा आयोगको 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा जुन बढुवाको तयारी कक्षाको सन्दर्भमा छौँ। आज हामी थोरै विषयवस्तुसँग सम्बन्धित रहेर अलिकति ओरिएन्टेसन गर्छौँ र कुनै विषयवस्तुमा हामी छलफल गर्छौँ। सबै साथीहरूलाई थाहा भएकै कुरा हो, शिक्षक सेवा आयोगले एउटा उल्लेख्य सङ्ख्यामा जुन जिल्लागत हिसाबले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका 13 प्रथम श्रेणीका पदहरूमा बढुवाको विज्ञापन गरेको छ र अहिलेको बढुवामा 75 सालसम्मको नियुक्ति जुन आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट थाहै हुनुभएका 75 सालसम्मका साथीहरूले अहिलेको परीक्षामा सहभागी हुन पाउनुहुन्छ र अर्को वर्षदेखि 76 सालमा थाहै हुनुभएका साथीहरूले पनि दिन पाउनुहुन्छ। हजुरहरूलाई थाहा छ, हामी फाइल बढुवा कोर्दा हामीलाई वर्षौँ लाग्छ, वर्षौँ लाग्छ। अब एक हिसाबले 60-63का मान्छे पनि अहिले फाइल बढुवाबाट अझै सबै बढुवा भइसक्नु भएको अवस्था छैन, किनभने शिक्षामा त्यो खालको एउटा समस्या चाहिँ विद्यमान छ। र छिटो बढुवा हुनका लागि सबैभन्दा महत्त्वपूर्ण तरिका भनेकै यो 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा हो। यो पूर्णतया तपाईँ हाम्रो क्षमतामा आधारित हुने भएको हुनाले साथीहरूको तयारी, परीक्षामा यसको संयोजनले नै हामी सक्सेस हुने कि नहुने भन्ने कुरा निर्धारण गर्छ। र खास गरी बढुवाको कोर्ससँग तपाईँ हामी त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन, तर पढ्नुपर्छ। जसले पढ्छ, जसले राम्रो तयारी गर्छ, जसले चाहिँ त्यो प्याटर्नबाट लेख्छ, अब उसले चाहिँ पास गर्छ। त्यो भएको हुनाले म साथीहरू सबैलाई यो बढुवाको जुन पद छ, यो पदमा चाहिँ अरू राम्रोसँग तयारी गर्न र सक्सेस हुनका लागि मैले साथीहरूलाई चाहिँ अनुरोध गर्दछु। आज हामी थोरै मैले केही पाठ्यक्रमको पाठलाई थोरै टच गरेर विषयवस्तुमा प्रवेश गर्छु। मैले धेरै चाहिँ पाठ्यक्रमको कन्सेप्ट उसमा चाहिँ म धेरै हजुरहरूलाई भुलाउन्न। अब यसमा चाहिँ खास गरी अब यो बढुवामा कस कसले पाइन्छ भर्न भन्ने कुरा बुझिहाल्नुभयो। 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको हुनु पर्यो सम्बन्धित तहमा, सम्बन्धित श्रेणीमा। एक हिसाबले 75 सालसम्म थाहै हुनुभएका साथीहरूले दिन पाइने भयो भन्ने कुरा मैले अघि नै बताइसकेको छु। अब यो विशुद्ध 100 नम्बरको परीक्षा चाहिँ हुन्छ अनि 25 नम्बरको अन्तर्वार्ताको पाठ हुन्छ। त्यसको जसले लेख्छ ऊ चाहिँ नाम निस्कन्छ। अब यो खालको विषय चाहिँ हो। मैले साथीहरूलाई अनुरोध गरेँ। यो सामग्री चाहिँ धेरै साथीहरूले रुचाउनु भएको, अहिले बढुवामा सबभन्दा बढी माया मान्नुभएको, बढुवा होइन खुलामा सहित खुला विद्यालय निरीक्षक प्रासमा यो मैले नै तयार गरेको किताब चाहिँ अलिक धेरै साथीहरूले माया मान्नु भएको छ। अझ बढुवामा विशेष भएको छ। यो वर्ष अपडेट भएर तयार भएको किताब चाहिँ हो। किताब यो प्राथमिक तहको यो निम्न माध्यमिक तहको र माध्यमिक तहको विद्या विकास पब्लिकेसनबाट प्रकाशित भएको र यो वर्षको यो चालु वर्ष अपडेट भएको सामग्री हजुरहरूले किन्नुभयो र यसलाई थरली पढ्नुभयो भने अरू चिजहरू, अरू किताबहरू थप किनिराख्न पर्दैन। तर हजुरहरूले अरू चाहिएका चिजहरू वेबसाइटबाट के अरे डाउनलोड गरेर हामी थप सामग्रीहरू लिन चाहिँ सक्छौँ। किताबकै रूपमा चाहिँ थप किनिराख्न पर्दैन। यो माध्यमिक तहको भयो। यी चाहिँ प्रथम र द्वितीय श्रेणी दुवैलाई हो। प्राथमिकको प्रथम द्वितीय, निमाविको प्रथम द्वितीय र माध्यमिकको प्रथम द्वितीय। यहाँ पढ्दाखेरि हजुरहरूले अलिकति कोर्स हेर्नु पर्यो। प्रथम श्रेणीलाई अलिकति केही थप कन्टेन्टहरू छन्, दुई चारवटा पाँच सातवटा कन्टेन्ट थप छन्। ती थप कन्टेन्ट चाहिँ अब सेकेन्ड क्लासले चाहिँ नपढ्ने, यति हो। त्यो हिसाबले चाहिँ यसलाई हजुरहरूले हेरिदिनु होला। अब हामी चाहिँ अलिकति यो कोर्समा चाहिँ यो कोर्स कस्तो हो भन्नुहुन्छ भने विषयगत र वस्तुगत दुवै छ। विषयगत र वस्तुगत दुवै भएको हुनाले दुईटाको तयारीको प्याटर्न फरक पर्छ। विषयगतमा वस्तुगतमा चाहिँ विशुद्ध हामीलाई भित्रभित्रको मसिनो कुरा अहिले त अलिकति घुमाएर सोध्छ, तर यद्यपि बढुवामा त्यति घुमाएको छैन, खुलामा ठ्याक्कै घुमाएर सोधेको छ, बढुवामा चाहिँ त्यति घुमाएको चाहिँ छैन। एक हिसाबले सोझै सोझै प्याटर्नबाट सोध्ने गरेको छ। त्यो कुरालाई समेत ख्याल गरेर हजुरहरूले चाहिँ त्यसलाई हेरिदिनु होला। मैले साथीहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ अनुरोध गरेँ र त्यो भएको हुनाले त्यसलाई ठ्याक्कै विषयको प्रकृति अनुसार हजुरहरूले नोट बनाउनुहोस्। वस्तुगतमा ठ्याक्क अब यसले भन्न खोजेको मेजर कुरा के रहेछ, सबभन्दा महत्त्वपूर्ण पाठ के रहेछ, त्यसलाई ख्याल गर्दै ट्याक्क ट्याक्क आफ्नो बुझ्ने हिसाबले टिपोट गर्दै जानुहोस्, ताकि त्यो किताब फेरि पछि पल्टाएर त्यही चिज चाहिँ बढी हेर्न नपरोस्। किनभने हामीलाई धेरै किताबमा चाहिँ धेरै धेरै चिजहरू हुन्छन् जुन चाहिँ हामीलाई पटक पटक पढिराख्नु पर्दैन, त्यो कुरालाई ख्याल गर्नु होला। विषयगतको लेख्ने प्याटर्न तपाईँहरूलाई 22-23 मिनटमा लेख्ने गरेर चाहिँ विषयगत प्रश्नको क्वेसन सोधिन्छ, 10 अङ्कको क्वेसन सोधिन्छ। ठ्याक्क प्याटर्नमा एउटा ढाँचामा बुदागत लेख्ने, सटिक लेख्ने, एउटा निष्कर्षसहित एउटा प्याटर्नमा ढाँचामा लेख्ने गरेर हजुरहरूले लेख्ने अभ्यास गरिदिनु होला। त्यो बोलेर हुँदैन, एकहोरो पढेर हुँदैन। हामी पढेका छौँ तर लेख्न कलम चल्दैन। त्यो भएर लेख्ने अभ्यास चाहिँ महत्त्वपूर्ण। मजाले दुई चारचोटि पढ्नुहोस् अनि लेख्ने अभ्यास गर्नुहोस्। कम्तीमा 20-25वटा क्वेसन चाहिँ हजुरहरूले लेख्नुभयो, प्याटर्नमा लेख्नुभयो भने अनि लेख्ने एउटा ढाँचाको चाहिँ स्किलको हामीमा विकास हुन्छ। त्यो हिसाबले हजुरहरूले तयारी गर्नका लागि मैले साथीहरूलाई मैले चाहिँ अनुरोध गरेँ, त्यो चाहिँ अनुरोध गरेँ। अब यसमा विषयवस्तुको प्रकृति अनुसारको तयारी गर्ने, जस्तो वस्तुगत र विषयगतका कुराहरू छन् र त्यही हिसाबले हजुरले अभ्यास चाहिँ गर्नुहोला। अब यहाँ कस्तो हुन्छ भने अब्जेक्टिभ राम्रो गर्छ कसैले, सब्जेक्टिभ लेख्न सक्दैन, अब्जेक्टिभ बिगार्छ तर सब्जेक्टिभ राम्रो गर्छ, त्यो त्यस्तो छ। तर यहाँ दुइटै ब्यालेन्स चाहिन्छ, किन भन्दा 40 नम्बरको अब्जेक्टिभ छ, तपाईँले 25वटा मिलाउनु, अर्काले 32-33वटा मिलायो, अब त्यहाँ फरक परिगयो है, 6-7 नम्बर फरक पऱ्यो, 6-7 नम्बरै फरक पऱ्यो, त्यो खालको अवस्था आउँछ। त्यो भएर चाहिँ मिलाउने कुरा चाहिँ अब अब्जेक्टिभले चाहिँ धेरै निर्धारण गर्छ। सब्जेक्टिभमा एउटा प्रश्नै राम्रोसँग हल गर्न सकिएन भने त्यसले मर्का पार्छ। त्यो भएको हुनाले दुइटै कुरालाई उत्तिकै तयारी गरेर हामी सँगसँगै तयारी लानुपर्छ। त्यो भएर किताबलाई अब्जेक्टिभ सब्जेक्टिभ दुवै एङ्गलबाट तपाईँ हामीले हेरौँ। हामीसँग 3 घन्टाको समय हुन्छ, 100 पूर्णाङ्क भयो, उत्तीर्णाङ्क 40 भयो, उत्तीर्णाङ्क 40 भने एउटा कम्पिटिसन। अब एकजनाको बढुवा खुलेको छ भने 3 जनाको नाम निस्कन्छ, 2 जनाको छ भने 4 जनाको निस्कन्छ, 3 जना छ भने 5 जनाको निस्कन्छ, 5 जना छ भने 7 जनाको निस्कन्छ, 6 जनाको विज्ञापनको पद खुलेको छ भने 9 जनाको खुल्छ निस्कन्छ। यो हिसाबले लिखितबाट अन्तर्वार्ताका लागि सिफारिस हुने गरी लिखितबाट नाम निस्कने भएको हुनाले कम्तीमा उत्तीर्णाङ्क 40 भए पनि योभन्दा बढी कम्पिटिसनका आधारमा पास हुने कुरा रहेछ भन्ने कुराहरू हजुरहरूले बुझ्नुहोस्। अब अन्तर्वार्ता 15 अङ्कको हुन्छ, 15 अङ्कको अन्तर्वार्ता हुन्छ र अनुभव बापत 10 अङ्क पाइन्छ, जुन वार्षिक 1 अङ्कका दरले। यो भनेको रिटर्नमा नाम निस्केपछि मात्रै के अरे बुझ्न चाहिँ जरुरत छ। यसरी चाहिँ बुझौँ। अब यो तरिकाले तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोस् है, यसरी हेर्नुहोला। अब यो अनुभवको अङ्कको कुरा विषयहरू यस्तो रहेछ भनेर हेर्नु पर्यो। अब यी एकाइहरू हामीसँग 13वटा एकाइहरू छन्। 13वटा एकाइमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली र 2 नेपाल शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था, सबभन्दा लामो यी दुईटा छन् है। तपाईँहरूको किताबमा झन्डै 150 पेजभन्दा माथि त्यो एकाइ एकले मात्रै खान्छ, झन्डै झन्डै 900 पेजको किताब होला, अब माविमा अलिकति बढी होला है, थोरै बढी होला माविमा, नत्र 900को हाराहारीको उहरू छ। त्यसमा अब क्वेसनहरू छन्, नमुना क्वेसनहरू छन्, एकाइगत हिसाबले नमुना क्वेसनहरू छन्। अब एउटा युनिट पुरै अब विषयगत प्रश्न र उत्तरको एउटा नमुनाको रूपमा पनि दिएको छ। हरेक एकाइको अन्तमा अब्जेक्टिभ प्रश्नहरू छन्। त्यो सहित किताबको भोल्युम त्यो भएर किताबको त्यो साइज चाहिँ नडराउनु होला, किन त्यहाँ धेरै त्यस्ता त्यस्ता पाठहरू छन्। अब सबभन्दा धेरै हामीलाई पढ्नुपर्ने भनेको लामो एकाइ 1, त्यसपछिको एकाइ 2 छ, त्यसपछिका कुराहरू ठिकै छन्, त्यस्तो धेरै साह्रै धेरै लामा विषयहरू चाहिँ छैनन्। 1, 2, 3 यो नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षा सम्बन्धी संवैधानिक कानुनी व्यवस्था र विद्यालय समुदाय सम्बन्ध, यसबाट 10वटा अब्जेक्टिभ क्वेसनहरू आउँछ र एउटा सब्जेक्टिभ क्वेसन आउँछ, एउटा सब्जेक्टिभ क्वेसन आउँछ, एउटा सब्जेक्टिभ क्वेसन आउँछ। अब पोहोर सालको बुकले हुन हुन्छ, मेरो किताबै छ भने हुन हुन्छ, तर त्यसमा केही केही कुराहरू अपडेट कुराहरू हजुरले बुझ्नुपर्छ। जस्तो अब 16औं योजना आछ, नयाँ आर्थिक वर्षको बजेट नीति कार्यक्रममा शिक्षाका कुरा आछ, इमिसका कुराहरू नयाँ आछ। ती नयाँ कुराहरू हेर्नुभयो भने जनरली गत वर्ष लिएको है, पहिला सुरुमा पैरवी पब्लिकेसनबाट निकालेको किताब, पहिलाको किताब त नलिनु होला, त्यो किताब छ भने त किताब चेन्ज गरेर नयाँ लिनुपर्छ। नयाँ पोहोरकोसम्म छ भने पोहोरको किताबले अहिलेका लेटेस्ट केही कुराहरू, अपडेटेड कुराहरूलाई तपाईँहरूले त्यसमा म्यानेज गर्ने गरी तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ है। मैले त्यो चाहिँ हजुरहरूलाई फेरि एकदम राइट सल्लाह दिएको छु, त्यो हिसाबले हेर्नु होला। एकाइ 1, 2, 3 का कुराहरूबाट जम्मा वस्तुगत 10 नम्बरको र विषयगत एउटा क्वेसन सोधिन्छ। अरू सबै एकाइबाट दुई दुईटाको जोडी मिल्या छ, दुईटा एकाइबाट 6वटा अब्जेक्टिभ एउटा सब्जेक्टिभ, त्यो रेन्जमा छ। अब एकमा राष्ट्रिय शिक्षा प्रणाली छ, दुईमा शिक्षा सम्बन्धी संवैधानिक कानुनी व्यवस्था छ, तिनमा विद्यालय समुदाय सम्बन्धको कुराहरू छ, विद्यालय समुदाय सम्बन्धको कुरा छ, चारले शैक्षिक योजना तथा व्यवस्थापनको कुरा गरेका छ, एकाइ 5ले कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाको कुरा गर्छ, एकाइ 6 बाल मनोविज्ञान तथा सिकाइ, एकाइ 7 पाठ्यक्रम तथा पाठ्य सामग्री, एकाइ 8 शिक्षामा नवीनतम चिन्तन, एकाइ 9 शिक्षाका समसामयिक मुद्दाहरू, अनि 10मा शिक्षक व्यवस्थापन तथा पेसागत विकास, 11मा शैक्षणिक प्रक्रिया, 12मा परीक्षा तथा मूल्याङ्कन र 13मा अनुसन्धान तथा विकास गरेर यो 13वटा एकाइहरू छन्। यो 13वटा एकाइमा 1, 2, 3लाई एउटा क्लस्टर छ, अरू सबैलाई एक एकवटा क्लस्टर छ, अरू सबै अरू हरेक दुईलाई एउटा एउटा क्लस्टरबाट राखिदिएको छ। पहिलो क्लस्टरबाट 10वटा अब्जेक्टिभ र एउटा सब्जेक्टिभ, अरू सबै क्लस्टरबाट 6वटा अब्जेक्टिभ क्वेसन र 6-6वटा अब्जेक्टिभ क्वेसन र एउटा वस्तुगत क्वेसन आउँछ भनेर बुझ्नु। सरुवा निर्देशिकाबाट सोध्छ, सोध्दैन, त्यो सोध्ने कुरै भएन। सरुवा निर्देशिकाबाट सोध्ने कुरै भएन नि क्वेसन। त्यो पढ्न पर्ने कोर्समा भएको विषय नै होइन, त्यो हिसाबले यसलाई चाहिँ हेर्नु होला। यसरी चाहिँ 13वटा एकाइहरू छन् भन्ने कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोस्। अब मैले यति कुराहरू तपाईँहरूलाई जानकारी गराएँ। अब यो कोर्सको बारेमा म धेरै जाँदिनँ, यहाँ कोर्सहरू हजुरहरूले हेर्नुहुन्छ। अब हजुरहरूले अलिकति के कस्ता सामग्रीहरू हेर्नुपर्छ त्यो कुरालाई अलिकति ध्यान दिनुहोस्। के कस्ता सामग्रीहरू हेर्नुपर्छ तपाईँहरूले भन्यो भने त्यो किताब लिनुहोस् त, मैले भनिहालेँ हजुरहरूसँग टाइम धेरै छैन, त्यो किताबलाई थरोली एकदम मसिनो तरिकाले पढ्ने, तर पढ्दै गर्दा नोट गर्ने, पढ्दै गर्दा नोट गर्ने कुरा गर्नुहोस् है, नोट गर्नुहोस्। त्यो फेरि त्यो किताब पढ्न नपरोस् है, फेरि त्यो किताब चाहिँ पढ्न दुःख गरियो भने अनि चाहिँ गाह्रो हुन्छ, अनि गाह्रो हुन्छ। फेरि त्यो किताब दोहोऱ्याइ तेह्राइ राख्न सकिन्न। त्यसैले त्यसको हामीलाई चाहिने चाहिने मेजर कुरालाई ठ्याक्क कि हाइलाइट गर्नुहोस् कि टिपोट गर्नुहोस्। अब्जेक्टिभलाई सबभन्दा मेजर कुरा यो रहेछ भनेर जान्नुहोस्, तान्नुहोस्। विषयगतलाई विषयगत पार्टमा चाहिँ अलिकति राम्रो हुने कतिपय कुराहरू तपाईँहरूलाई अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट मात्रै पढे हुन्छ, पढे हुने खालका विषयवस्तुहरू पनि धेरै छन्। ऐन नियमका कुरा, एका एकका कुरा, त्यस्ता कुराहरू छन्। त्यो कुराको नेचरलाई छुट्याएर हजुरहरूले हेर्नु होला। र हामीलाई त्यो मैले त्यो किताबलाई थरोली हेर्नुहोस्, हजुरसँग धेरै टाइम नभएको हुनाले मूलभूत रूपमा त्यसलाई हेर्नुहोस्। त्यो बाहेक थप हेर्न पर्यो भने यो www.lawcommission.gov.np मा गएर हजुरहरूले संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अहिले तपाईँ हामीसँग सबैसँग मोबाइल छ, ल्यापटप छ, कम्प्युटर छ, त्यहाँ मजाले राख्न सकिन्छ। यो जम्मै चिज खोज्दै किन्दै हिँडेर पनि साध्य लाग्दैन। अब पाठ्यक्रम सम्बन्धी डकुमेन्टहरू छ, तपाईँ हामीसँग पाठ्यक्रमहरू छ, पाठ्यक्रमहरू डाउनलोड गर्न सक्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप, डाउनलोड गर्न सक्छौँ, स्थानीय पाठ्यक्रम मार्गदर्शन डाउनलोड गर्न सक्छौँ। त्यो भनेको www.moecdc.gov.np यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट हामीले यी डकुमेन्टहरू डाउनलोड गर्न सक्छौँ। त्यस्तै आयोगका प्रतिवेदन एवं विभिन्न शैक्षिक योजनाहरू छ, आयोगका प्रतिवेदनहरू छ, विभिन्न शैक्षिक योजनाहरू छ, जसो www.moest.gov.np हो, moest.gov.np, त्यसबाट पनि तपाईँ हामीले हेर्न सक्छौँ। www.moest.gov.np यसबाट तपाईँ हामीले विभिन्न किसिमका शैक्षिक योजनाहरू, अब आयोगका प्रतिवेदनहरू, यस्ता कुराहरू चाहिँ हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटबाट हेर्न सक्छौँ। चालु आर्थिक वर्षको बजेटमा शिक्षा त्यो अर्थ मन्त्रालयमा छ। यी कुराहरू कतिपय कुराहरू चिजहरू त गुगलमा सर्च गर्दा नै आउँछ, गुगलमा गएर युनिकोडमा टाइप हानिदिनु भने पनि आउँछ। 16औं योजना अनि यी कुराहरू तपाईँ हामीले सबै नेटबाट पाउँछौँ। अनि शिक्षा, शिक्षण, मनोविज्ञान एवं मूल्याङ्कन सम्बन्धी पुस्तकहरू जुन क्याम्पस तहका छन्, हजुरहरूसँग छन्, हजुरहरूका लाइब्रेरीमा पनि छन्, यी पुस्तकहरू हुन सक्छन्। विभिन्न पुस्तक एवं स्मारिकामा प्रकाशित सान्दर्भिक लेखहरू हुन सक्छन्। यस्ता सामग्रीहरू हेर्नुपर्छ भन्ने कुराहरू यिनको लिङ्कलाई ख्याल गर्नुहोला। अब मैले थोरै हजुरहरूलाई एउटा विषयवस्तुसँग आधारित रहेर म थोरै छलफल गर्छु। मैले थोरै हजुरहरूसँग छलफल गर्छु। मैले यो एकाइ 4मा शैक्षिक योजनाको पाठमा बसेर हामी अलिकति छलफल गर्छौँ एकाइ योजना यसमा। अब यसमा चाहिँ खास गरी हामीलाई शैक्षिक योजनाका उपागमको कुराहरू गर्छ है, शैक्षिक योजनाका उपागमको कुरा गर्छ, जस्तो सामाजिक माग उपागम, लागत प्रतिफल उपागम, जनशक्ति को आवश्यकता उपागम, प्रणाली उपागम र अवशिष्ट उपागम भन्छ है। यो शैक्षिक योजनाका उपागमहरू भनेको एप्रोचेसहरू भनेको नेपालका शैक्षिक योजना, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, त्यसको बारेमा हेर्ने कुरा छ। विद्यालय सुधार योजना छ, गाउँ नगर शिक्षा योजनाको कुरा छ। त्यस्तै विद्यालय तहको शैक्षिक योजना तर्जुमा कार्यान्वयन अनुगमनका कुराहरू छन्। विद्यालय तहको शैक्षिक योजना तर्जुमा कार्यान्वयन अनुगमनको कुरा छ। शैक्षिक योजनामा न्याय र समताको कुरा छ र 4.1 मा शैक्षिक व्यवस्थापनका कुराहरू गर्छ। शैक्षिक व्यवस्थापनका कुराहरू त्यसले गर्छ। अब यी विषयहरू चाहिँ हाम्रो यो एकाइभित्रबाट तपाईँ हामीले विशेष त हेर्छौँ। अब जाउँ हामी यसका केही प्रश्नहरू तपाईँहरूले हेर्नुपर्छ। प्रश्नहरू हामीलाई आउने विषयगत प्रश्नहरूको हिसाबमा यसरी चाहिँ आउन सक्छ। अब जस्तो शैक्षिक योजनाको अवधारणा प्रश्न पार्दै अथवा परिचय दिँदै शैक्षिक योजनाका उपागमहरूको बारेमा चर्चा गर्नुहोस् अथवा ती उपागमहरूलाई नेपालको सन्दर्भमा किन आवश्यक छ भनेर सोध्दैन पनि सक्छ, त्यो गर्न पनि सोध्छ है। यसरी चाहिँ भन्नु पर्यो। अब शैक्षिक योजनाको आवश्यकताबारे चर्चा गर्दै प्रकाश पार्दै विद्यालय स्तरमा निर्माण गरिने योजनाको ढाँचा उल्लेख गर्नुहोस्। विद्यालय स्तरमा जुन निर्माण गर्ने हामी विद्यालय स्तरीय योजना भन्छौँ, त्यो योजना कुन स्ट्रक्चरमा कसरी तयार गरिन्छ त्यसलाई उल्लेख गर्नुहोस्। नेपालमा शैक्षिक योजना निर्माणका प्रक्रियाहरूको बारेमा सविस्तार बयान गर्नुहोस्। शैक्षिक योजना निर्माणका प्रक्रियाहरू त्यसको बारेमा बयान गर्नुहोस्। यसैलाई गफ लगाइदिएला अलिअलि अलिकति लामो 2-3 लाइन 3-4 लाइनको प्रश्न बनाउनका लागि तपाईँ हामीलाई अलिकति क्वेसन घुमाइदेला, तर घुमाए पनि कुरा के हो भने लेख्ने कुरा नै हुन्। कुरो घुमाए पनि, प्रश्न घुमाए पनि लेख्ने कुरा नै हुन्। जस्तो विद्यालय यस्तो यसरी घुमाउँछ, विद्यालय शैक्षिक विकेन्द्रीकरणको सबभन्दा तल्लो एकाइ भएकोले शैक्षिक योजना निर्माणमा यसको मुख्य भूमिका हुन्छ, यसको भूमिका हुन्छ भन्ने कुराको पुष्टि गर्दै अथवा भन्ने कुरामा आफ्नो तर्क प्रस्तुत गर्दै अब यस कार्य सम्पन्न गर्दा आइपर्ने चुनौतीहरू औल्याउनुहोस्। भनेको अर्थ विद्यालय स्तरीय जुन शैक्षिक विकेन्द्रीकरण भन्छौँ हामी, त्यो योजनामा विकेन्द्रीकरणको कुराका लागि विद्यालय सुधार योजना बनाइन्छ, त्यसमा स्कुलको भूमिका महत्त्वपूर्ण हुन्छ। तर यो भूमिका निर्वाह गर्दा के कस्ता चुनौतीहरू आइपर्छन् ती चुनौतीहरू औल्याउनुहोस् भनेको छ। नेपालमा शैक्षिक योजनाको तर्जुमा कार्यान्वयन र अनुगमन मूल्याङ्कनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्। अब यसलाई अलिकति पृष्ठभूमि गरेर नेपालका शैक्षिक योजना राम्रा छन् तर कार्यान्वयन योग्य भएको छैन, तिनले नतिजा दिन सकेका छैनन्, तिनले नतिजा दिन सकेका छैनन्, अब नतिजा दिन सकेको छैनन्। यस सन्दर्भमा यस सन्दर्भमा त्यस शैक्षिक योजनाको तर्जुमा, कार्यान्वयन र अनुगमनमा के कस्ता समस्याहरू देखिएका छन् अथवा त्यसलाई चाहिँ प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर दिन सक्ला। त्यो हिसाबले पनि तपाईँ हामीले यसलाई हेर्नु पर्यो, त्यसरी चाहिँ हेर्ने। अब विद्यालय सुधार योजनाको अवधारणा आवश्यकता उल्लेख गर्दै विद्यालय सुधार योजना निर्माण एवं कार्यान्वयनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् है। गाउँ शिक्षा योजनाको अवधारणा आवश्यकता उल्लेख गर्दै गाउँ शिक्षा योजनामा समावेश गर्ने विषयवस्तुहरू अथवा यसका प्रक्रियाहरू के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुहुन्छ लेख्नुहोस् भन्न सक्छ। शैक्षिक योजनामा सामाजिक न्याय र समता भन्नाले के बुझिन्छ, योजनामा समावेश गर्न कसरी गराउन सकिन्छ उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस् है। यसलाई अलिकति लामो बनाएर एक दुई लाइन थपेर चाहिँ क्वेसनहरू बनाइदिन सकिन्छ है। यहाँको अलिक ठिक्कको खालको क्वेसनहरू भयो, त्यो हिसाबले हेर्नु पर्यो। अब तपाईँले यो क्वेसन भयो, यो प्रश्न भयो, शैक्षिक योजनाको अवधारणा भन्ला, परिचय भन्ला र महत्त्व उल्लेख गर्दै नेपालमा शैक्षिक योजना निर्माणका प्रक्रियाहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भन्यो। यो सम्बन्धमा चर्चा गर्नुहोस् भन्यो। शैक्षिक योजनाको अवधारणा र महत्त्व उल्लेख गर्दै नेपालमा शैक्षिक योजना निर्माणका प्रक्रियाहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भने 2 + 3 + 5 को नम्बर थियो। भनेपछि तपाईँहरूले अब बुझ्नुहोस् है साथीहरू, थोरै एकछिन हजुरहरूले ध्यान दिनुहोला, एकछिन हजुरहरूले ध्यान दिनुहोला। हामीले कति उत्तर लेख्ने भन्ने कुरा त्यो कति नम्बरमा सोधेको छ भन्ने कुरामा डिपेन्ड रहन्छ। यदि तपाईँ हामीलाई नेपालमा शैक्षिक योजना निर्माणका प्रक्रियाहरूको सविस्तार वर्णन गर्नुहोस् भन्यो भने 10 नम्बरमा सोध्न नि मिल्छ। त्यो सबै चक्रहरूको बारेमा, प्रक्रियाहरूको बारेमा अलिकति बढी गफ लगाइदिँदाखेरि, अलिकति बढी कुरा गरिदिँदा हामीलाई 10 नम्बरको डोज पनि पुग्छ। तर यहाँ 5 नम्बरमा दियो त्यही कुरा। अब अवधारणा दिएछ, अवधारणा परिचय, त्यसलाई 2 अङ्क। तपाईँले आफै गेस गर्नुहोस् तपाईँको स्पिड कति छ। यो फेरि के नबुझिदिनु होला भने परीक्षामा हात नापेर भित्ता नापेर त्यसको आधारमा अङ्क आउने होइन। तपाईँ हामीले कुन ढाँचामा लेखेका छौँ, त्यो लेखेको कुरामा कतिको गुदी छ, कतिको प्याटर्न चाहिँ मिलेको छ, कतिको सङ्गठन मिलेको छ, सिलसिला मिलेको छ भन्ने कुरा विषयगत उत्तरमा हेरिन्छ भन्ने कुरामा हजुरहरू सबै विज्ञ हुनुहुन्छ। हजुरहरू सबै विज्ञ हो, किन हजुरहरू सबै गुरु हुनुहुन्छ। हजुरहरू सबैले प्रश्नहरू निकाल्नु भएको छ, विद्यार्थीलाई परीक्षा लिनु भएको छ, त्यो विद्यार्थीकाले दिएका उत्तरहरूलाई परीक्षण गर्नुभएको छ, लामा लामा निबन्धात्मक क्वेसनहरूको पनि यहाँहरूले परीक्षण गर्नुभएको छ। र उत्तर लामो लेख्दैमा गुदी आएन भने, कुरोको चुरो आएन भने हजुरहरूले नम्बर नदिनु भएको अवस्था छ है। गफ लेख्दैमा कुरो के अरे गफ लेख्दैमा पान्ना भर्दैमा अङ्क आउँदैन भन्ने कुराको हजुरहरू चाहिँ आफै विज्ञ हुनुहुन्छ। त्यो भएको हुनाले ठ्याक्क सठिक कुरा लेख्नु पर्यो। जसले जति मागेको छ त्यति डोज दिनु पर्यो। 2 नम्बरको मागेको छ 2 नम्बरको जति लेख्नु पर्यो, 5 नम्बरको मागेको छ 5 नम्बर जति लेख्नु पर्यो। अब तपाईँ हाम्रो स्पिड अनुसारको लेखाइ हुनुपर्छ भन्नु पर्यो। कोर्समा कोही छोड्न पाइएन। 22-23 मिनटमा तपाईँले कति लेख्नुहुन्छ? सपोज 22-23 मिनटमा तपाईँ 2 अङ्कको लागि, 1 अङ्कको लागि एक हिसाबले 2 मिनटभन्दा अलिकति बढी पाइयो, 2 मिनटभन्दा थोरै बढी पाइयो। अब शैक्षिक योजनाको अवधारणा भनेको झन्डै 4 मिनटभन्दा 4 मिनट अब 15-20 सेकेन्ड जति टाइम होला हामीलाई। त्यतिमा तपाईँले कति लेख्नुहुन्छ? ए एकदम जान्नुभयो भने आधा पेज लेख्नुहुन्छ, आधा पेजको हाराहारी त्यस्तै लेख्नु। जान्नु भएन भने त फेरि त्यही अल्मलिएर भन्नुहुन्छ, त्यही रोकिएर सोध्दै सोध्दै लेख्दै गर्नु पऱ्यो भने हामी अब खाली दिमागै त हुँदैनौँ, तैपनि सोध्दै लेख्दै सोध्दै लेख्दै गर्नु पऱ्यो भने स्पिड कम हुन्छ। त्यसैले हजुरहरूले यो विषयगत प्रश्नको उत्तर दिँदा जहिले पनि हेडिङ दिनु, हेडिङ दिनुहोस् है, हेडिङ दिने काम नछोड्नु होला। अनिवार्य रूपमा यो प्रश्नले कतिवटा शीर्षक मागेको छ हो त्यतिवटा शीर्षक चाहिँ लेखिदिनु होला कम्तीमा पनि है, त्यतिवटा शीर्षक चाहिँ त्यहाँ उल्लेख होस्। जस्तो यसले शैक्षिक योजनाको परिचय भन्यो, अवधारणा भन्यो, अवधारणा भनेर लेख्नुहोस्। 2 अङ्कको ट्याक्क लेख्नुहोस्, 2 अङ्कलाई पुग्ने गरेर 4 मिनट 4.25 मिनटमा लेख्ने गरेर तपाईँले आधा पेजको हाराहारी भन्दा अलिकति कम अथवा हाराहारीमा तपाईँ लेख्नुहुन्छ, लेख्नुहोस्। शैक्षिक योजनाको महत्त्व अब यहाँ 3वटा बुँदा दिएको छ। 3वटा बुँदा दिया हुनाले ए 3 अङ्कलाई दिएछ भनेपछि शैक्षिक योजनाको महत्त्व पढ्दा तपाईँले धेरै पढ्नुभएको होला, थोरै दिनुहोस्। 1 अङ्कका लागि दुईटा बुँदा दिनुहोस्। 1 अङ्कका लागि कति? 1 अङ्कका लागि दुईटा बुँदा दिनुहोस्। 1 अङ्कका लागि कतिवटा बुँदा? दुईटा बुँदा दिनुहोस्। अब तपाईँलाई 4 अङ्कमा सोधे 6वटा सोध्नुहुन्छ, ए 4 अङ्कमा गरे 6वटा बुँदा सोध्नुहुन्छ। यसरी 3 अङ्कमा सोधे, 4 अङ्कमा सोधे 8वटा बुँदा लेख्नुहुन्छ। यदि नर्मली सोध्दैन, सोधिहाले त 5 अङ्क भने 10वटा बुँदा लेख्नुहुन्छ। विषय त त्यति हो। ए अब त्यो हिसाबले अब शैक्षिक योजनाको महत्त्व भन्ने अनि ठ्याक्क बुँदा सुरु गरिहाल्यो। बुँदा त्यो अवधारणा परिचय पनि बुँदामा लेख्ने, लेख्न सकिन्छ, प्यारामा लेख्न पनि सकिन्छ, बुँदामा लेखिदिनु भन्ने हुन्छ। तर लेख्दा के ख्याल गर्नु पर्यो होला भने पहिलो बुँदा के वाक्य होस्, के वाक्य क्या डट डट भनिन्छ हो भनेपछि अनि त्यो भित्र के के हुन्छन्, के के कुरा समावेश गरिन्छ, त्यसले के कुरा सहयोग गर्छ भनेर परिचय दिनु पर्यो। अनि त्यो कुरा त हजुरहरूले जानिराख्नु भएको छ, मैले त्यति सिकाइराख्नु परेन। जस्तो तपाईँको परिचय दिनुहोस् भन्यो भने पहिला आफ्नो नामबाट सुरु गर्नु, आफ्नो नामबाट सुरु नगर्ने, म फलाना ठाउँ जन्मेको, यति यति पढेँ, कहाँ कहाँ गएँ भनेर भन्यो, लास्टमा मेरो नाम पदम आचार्य हो भनेर भन्यो भने मेजर कुरालाई हामीले लास्टमा भन्यौँ। किनभने त जहिले पनि अडिएको के छ भने मेरो नाम पदम राज आचार्य, त्यो म पदम आचार्यबाट बल्ल अरू कुरा अडिएछ, पदम आचार्यबाट बल्ल यो कहिले जन्मिया हो, यो कहाँ जन्मेको, यसले कहाँ कहाँ पढ्यो, अहिले यो त के कति दिएछ, कति पास गरेको छ भन्ने कुरा चाहिँ यो भित्रबाट ख्याल चाहिँ हुन्छ। त्यसैले तपाईँहरूले पहिला भनिन्छ अथवा हो भनेर दिने, अनि त्योसँग रिलेटेड कुराहरू चाहिँ तपाईँहरूले पछि दिनुपर्छ है। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब यो तरिकाले तपाईँहरूले यसलाई हेर्नु पर्यो। अनि यो शैक्षिक योजनाको महत्त्व भनिहाल्यो भने अब यस्तोमा चाहिँ फेरि शैक्षिक योजनाको महत्त्वलाई दिएका बुँदामा भनेर लेखिरहनु पर्दैन। तपाईँलाई परिचय सोधेन, एकैचोटि महत्त्व लेख्यो भने थोरै परिचय अथवा विषय प्रवेश भनेर यति यति लेख्नुपर्छ है। अब यसरी चाहिँ बुझ्नुपर्छ। अनि यो बुँदागत रूपमा सामान्यतया तपाईँ हामीले 1 अङ्कका लागि दुईटा बुँदा हामी तयार ठक्क ठक्क बुँदागत रूपमा ठक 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 लेखिदिएँ। अनि शैक्षिक योजना निर्माणका प्रक्रियाहरू, थोरै निर्माणका प्रक्रियाहरू चाहिँ यति यति लेख्ने, अनि एक लाइन लेख्ने, अनि त्यहाँ 5 अङ्कको छ, अब थोरै एक एक लाइन त्यसको व्याख्या चाहिँ गरिदिने, एक एक वाक्यमा त्यसको व्याख्या पनि गरिदिने, अनि निष्कर्ष लेख्ने। यो तरिकाले तपाईँ हामीले यसलाई लेख्नुपर्छ है। ठ्याक्कै जे उत्तर हो त्यो उत्तरमा झ्याप झ्याप प्रवेश गर्न पाइन्छ। अनि एक दुई वाक्यमा तपाईँ हामीले के लेख्ने, निष्कर्ष लेख्ने हो। यसरी चाहिँ तयारी चाहिँ गर्नु होला। अब पहिला जाउँ यो शैक्षिक योजनाको अवधारणाबाट जाउँ। यो शैक्षिक योजनाको अवधारणा अथवा परिचय, यो हजुरहरूले के लेख्नुहुन्छ, मैले थोरै यो लेख्ने अभ्यास हो है, हजुरहरूलाई थाहा छ लेख्ने अभ्यास हो यो। लेख्न त हजुरहरूले के लेख्नुहुन्छ, कलम चल्छ कि चल्दैन, मैले हजुरलाई 3 मिनटको समय रोकेँ दिएँ। शैक्षिक योजनाको अवधारणा के हुन्छ आफ्नो कपीमा है, यहाँ च्याटमा लेख्न हजुरहरूलाई अलिकति अप्ठ्यारो होला। आफ्नो कपीमा मैले 3 मिनटको समय दिन्छु। त्यो 3 मिनटको समयमा शैक्षिक योजनाको बारेमा के लेख्नुहुन्छ लेख्नुहोस् त प्लिज। कलम कतिको चल्छ भन्ने पनि थाहा हुन्छ है त। ल समय सुरु भयो, थोरै त हजुरहरूको कपीमा लेख्नु त के लेख्नुहुन्छ प्लिज। शैक्षिक योजनाको अवधारणा अथवा परिचय भन्यो भने कसरी लेख्नुहुन्छ? हजुरहरूको कपीमा लेख्नुहोस् है प्लिज।
ल, अब हजुरहरूले लेख्नुभयो, कलम कस्तो हुँदो रहेछ? वस्तुगतमा अनि वस्तुगतमा चाहिँ गलत उत्तरमा अङ्क काटिन्छ कि काटिँदैन? काटिँदैन। गलत उत्तरमा के अरे अङ्क काटिँदैन, त्यो हिसाबले हेर्नुहोस्, काटिँदैन। लेख्नुभयो हजुरहरूले, कस्तो हुँदो रहेछ लेखाइ, कलम कतिको चल्दो रहेछ भन्नुहोस् त। ल, एक दुईवटा साथीहरूले थोरै एक्सपिरियन्स सेयरिङ गर्नुहोस् त। शैक्षिक योजना हामीले बुझेकै विषय हो, तर त्यो परिचय लेख्न कतिको गाह्रो हुँदो रहेछ। मैले हजुरहरूलाई के अनुरोध गरेँ भने यो हरेक कन्सेप्टको परिचय, त्यो परिचय अवधारणा लेख्ने कुरालाई अलिकति अभ्यास चाहिन्छ। किन भन्दा यो ठिक्क पनि लेख्न पर्यो, राम्रो पनि लेख्न पर्यो, त्यो सठिक पनि हुनु पर्यो। हामीले अलिक धेरै पढेका हुन्छौँ, त्यसबाट फिल्टर गरेर लेख्नुपर्ने भएको हुनाले हरेकको अवधारणा हजुरहरूले किताब हेरेर अथवा कहीँ कतैबाट अवधारणा ठ्याक्क म यो लेख्छु भन्ने हिसाबले तयारी अवस्थामा बसिदिनुपर्छ। मैले यो अनुरोध गरेँ। अब कोही साथीहरूले लेख्नु भएको छ प्लिज कि नै? लेख्नु भएको छ कि नै? लेख्नु भएको छैन? खोइ त, खोइ ल, लेखाइ कस्तो भयो, फिलिङ भन्नु न प्लिज। ल, अब हामी शैक्षिक योजनाको अवधारणा, हजुरहरूले लेख्नु भएको कुरा हजुरहरूसँगै रहोस्, कसरी लेख्ने भन्ने कुराहरू। अब यहाँ हाम्रो एकजना साथीले लेख्नुभयो, पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्यलाई पुरा गर्नका लागि बनाइएका योजना भन्नुभयो। हाम्रो एकजना साथीले त्यो लेख्नुभयो, पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्यलाई पुरा गर्नका लागि बनाइएका योजना भनेर लेख्नुभयो। अरू एक दुईजना साथीहरूको पाउँ त प्लिज, पाउँ त हजुरहरूले हाल्नु न प्लिज, यहाँ बिग्रेर केही हुँदैन, मैले नाम उच्चारण गर्दिनँ है। शैक्षिक सुधारका निम्ति बनाइएको योजना बल्ल राम्रो कुरा आयो। पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्यहरूलाई पुरा गर्न बनाइएका त्यस्ता योजनाहरूलाई हामी शैक्षणिक योजना भन्छौँ। त्यसलाई हामी शैक्षणिक योजना भन्छौँ। पाठ्यक्रमद्वारा अपेक्षित उपलब्धि हासिल गर्न बनाइएका योजनालाई हामी शैक्षणिक योजना भन्छौँ। शैक्षणिक योजना भन्छौँ, त्यसलाई हामी शैक्षणिक योजना भन्छौँ। तर शिक्षा क्षेत्रमा के अरे सुधार गर्नका लागि बनाइने योजना भन्ने शब्द चाहिन्छ शैक्षिक योजनालाई। त्यसैले तपाईँले शैक्षिक योजनाको अवधारणागत कुराहरू भयो भने यो शैक्षिक योजना यस्तो रहेछ साथी, शैक्षिक योजना यस्तो रहेछ, यो विद्यमान अवस्थाबाट चाहेको अवस्थालाई जोड्ने प्रक्रिया हुन्छ। विद्यमान अवस्था भनेको अहिले हामी के छौँ भनेको अर्थ यति बुझ्नुहोस्, अहिले हामी प्राथमिक तहको तृतीय श्रेणीमा छौँ, हामी द्वितीय श्रेणी पास गर्न खोजेका छ, हो त्यो हाम्रो अपेक्षालाई जोड्ने पुल अथवा प्रक्रिया अथवा सेतु, त्यसलाई चाहिँ हामी योजना भन्दछौँ। त्यसलाई हामी योजना भन्दछौँ। विद्यमान अवस्थाबाट चाहेको अवस्थालाई जोड्ने एउटा प्रक्रिया, त्यो चाहिँ योजना छ। त्यसैले त्यो योजनामा विद्यमान अवस्था भनेका अहिलेका सबल पक्ष के हुन्छ, अहिलेका सबल पक्ष के हुन्छ, सबल पक्ष के छन्, कमजोरीहरू के के छन्, अवसरहरू के के छन्, चुनौतीहरू के छन्, त्यो एनालाइसिस गर्न सक्नु। त्यसका आधारमा कमजोरीलाई सबल पक्षमा बदल्ने, चुनौतीलाई अवसरमा बदल्न सक्नु पर्यो। त्यसैले अवस्थाको पहिचान गर्ने, भविष्यको नक्साङ्कन गर्ने, योजना कार्यान्वयनको तयारी गर्ने, यी कुरा चाहिँ योजनाभित्र पर्दो रहेछ। त्यसैले तपाईँ हामीले योजना यो दुई खालका छ। अब हामी परिचयमा अझै गएको छैनौँ साथी हो, मैले थोरै यो परिचयमा पछाडि जान्छौँ। तपाईँलाई यो सब्जेक्ट विषयवस्तु मात्रै क्लियर गर्नु खोजेँ। शैक्षिक योजना र शैक्षणिक योजना यो दुईटामा फरक छ। शैक्षणिक योजना शिक्षण सिकाइमा सुधार गर्नका लागि बनाउने योजना हो। शैक्षिक योजना भनेको समग्र शिक्षा क्षेत्रको सुधार गर्नका लागि बनाउने योजना, स्कुलको समग्र सुधार गर्न बनाउने योजना विद्यालय सुधार योजना, गाउँ नगरको समग्र शैक्षिक सुधार गर्ने योजना त्यसलाई गाउँ नगर शिक्षा योजना, यसरी बुझ्नु पर्यो। अब यताका चाहिँ शैक्षणिक योजनाहरू रहेछन् भनेर बुझ्ने।
अब यहाँ यति धेरै लामो लेख्ने कि नलेख्ने, कति लेख्ने त्यो कुरा ख्याल गर्नुहोस् है। यो वाक्य टुङ्ग्याउनै पर्छ भन्ने छैन बुदागत रूपमा लेख्दा, यो बुदागत लेख्ने उत्तर हो, यो बुदागत रूपमा उत्तर लेख्ने उत्तर हो है। अब यहाँ हाम्रो बलराम सरले एक कुरा लेख्नुभयो, शिक्षाको राष्ट्रिय उद्देश्य पुरा गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा, यो अलिकति यस्तो खालको नलेख्नु होला, यो अलिकति बढी अलिक भेग चाहिँ हुन्छ, किनभने हामीसँग विद्यालय सुधार योजनाका कुराहरू पनि छ। त्यसरी चाहिँ तपाईँ हामीले यसलाई हेर्नु पर्यो। अब यति बुझ्नुहोस्, शैक्षिक सङ्गठनको निर्धारित लक्ष्य हासिल गर्न अथवा शैक्षिक सङ्गठनको निर्धारित लक्ष्य हासिल गर्न के गर्ने, किन गर्ने, कसरी गर्ने, कसरी गर्ने, कसले गर्ने, कहाँ र कहिले गर्ने भन्ने कुराको पूर्वनिर्धारित कार्यहरूको खाका वा निर्णय हो शैक्षिक योजनाको अवधारणा भनेपछि यति भए भइहाल्यो। अथवा सामान्य अर्थमा शिक्षा क्षेत्रमा भविष्यमा गरिने कामका लागि पूर्वनिर्धारित खाका रहेछ। अथवा औचित्यपूर्ण तथा प्रणालीगत रूपमा शैक्षिक विकास गरी प्रभावकारी शिक्षाको माध्यमबाट विद्यार्थी, परिवार, देश एवं समाजको आवश्यकता तथा लक्ष्य पुरा गर्न तयार गर्ने योजना अथवा शैक्षिक लगानी तत्त्व, प्रक्रिया, उद्देश्य, लक्ष्य आदिको पूर्वानुमान गर्ने कार्य छ। त्यस्तै शैक्षिक समस्या समाधानका साथै शिक्षामा नवप्रवर्तनात्मक कार्यहरूको पूर्वनिर्धारित प्रारूप भन्दो रहेछ अथवा औचित्यपूर्ण स्रोत विनियोजनको माध्यमबाट समता, समानता, समानता र सशक्तिकरण सम्बन्धी शैक्षिक उद्देश्य हासिल गरी जीवनको लागि तयारी जस्ता पूर्वनिर्धारित लक्ष्य हासिल गर्नका लागि सञ्चालन गर्ने योजना। यसरी लेखेर लेख्नुहोस्, यसलाई यसरी लेख्दा नि हुन्छ, यसरी लेख्नुहोस्। सबभन्दा ठुलो कुरा यसरी लेख्नुहोस् है, यसरी लेख्दा बेटर हुन्छ साथी हो। मैले थोरै हजुरहरूलाई सेयरिङ चाहिँ गरेँ, यसैलाई बुँदा बनाइदिनुहोस् है। ल, यसलाई यसरी नै लेख्नुहोस्, बुँदामै लेखिदिनुहोस्, यसरी लेखिदिनुहोस्, केही हुन्न। बुँदामा लेखेर लेख्नुहोस्, प्यारामा लेखेर लेख्नुहोस्। यो बुँदा अलिकति सजिलो छ तपाईँहरूलाई। शैक्षिक योजनाको अवधारणा भनिसकेपछि शिक्षा क्षेत्रको सुधारका लागि के गर्ने, किन गर्ने, कसरी गर्ने, स्रोत साधन के हुने जस्ता पक्षहरू समावेश गरी तयार गरिएको मार्गचित्रलाई शैक्षिक योजना भनिन्छ भनेर लेखिने भयो। बुँदागत रूपमा लेख्न पर्यो भने शैक्षिक क्षेत्रको सुधारका लागि के गर्ने, किन गर्ने, कसरी गर्ने, स्रोत साधन के हुने जस्ता पक्षहरू समावेश गरी तयार गरिएको मार्गचित्र भनेर लेखे भइहाल्यो। मार्गचित्र भने भइहाल्यो, यो मार्गचित्र छ। यस अन्तर्गत शैक्षिक क्षेत्रका गतिविधिलाई व्यवस्थित गर्न गरिने सबै प्रकारका योजना पर्दछ। सीमित स्रोत साधनको उच्चतम उपयोग गरी अधिकतम उपलब्धि हासिल गराउने माध्यम मात्रै भनेर लेख्न पाइयो। माध्यम सीमित स्रोत साधनको अधिकतम उपयोग गरी उच्चतम उपयोग गरी अधिकतम उपलब्धि हासिल गराउने प्रक्रिया छ। अथवा निश्चित लक्ष्य एवं उद्देश्यहरू हासिल गर्न उपयुक्त समयमा पुरा हुने गरी शैक्षिक योजना तयार गरिन्छन् भनेर लेखेपछि यसको अवधारणा आयो। यसको अवधारणा त्यो हिसाबले आयो है, यसको अवधारणा त्यो हिसाबले आयो, त्यसलाई त्यसरी चाहिँ हेर्नुहोस् है। यो चाहिँ भयो परिचय, परिचय यसरी लेख्ने। अब शिक्षा योजनाको परिचय भन्यो भने यति कुरा लेख्ने। तपाईँलाई 2 अङ्कमा लेख्ने भनेको यति यति हो।
यति लेखेपछि हामीलाई पुग्छ 2 अङ्क, मजाले पुग्छ, योभन्दा धेरै लेख्न पनि सकिँदैन है। यो लामो हुन्छ भने पनि यो लामो हुन्छ भने पनि त्यो पहिलो दोस्रो तेस्रो वाक्य भए पनि एटलिस्ट लेख्न पर्यो। यसरी बुझ्ने। शैक्षिक योजनाको आवश्यकता किन पर्दछ त? यो टुङ्ग्याउनु पर्दैन वाक्य। फेरि शैक्षिक योजनाको आवश्यकतालाई दिएको बुँदामा उल्लेख गर्न सकिन्छ भन्न पनि पर्दैन। हेडिङ लेख्नुको फाइदा त्यो हुन्छ। अब यसरी बुझ्ने, समाजमा हुने परिवर्तनसँग मेल खाने शैक्षिक कार्यक्रम बनाउन है, देशभित्र र देश बाहिरको बजारमा जनशक्तिको माग विस्तार गर्न, शैक्षिक लगानीको प्राथमिकता क्षेत्र पहिचान गर्न, यस्तै बुँदाहरू। यो गर्न शैक्षिक योजना चाहिन्छ अथवा शैक्षिक योजनाले सहयोग गर्छ, सहयोग गर्छ, सहयोग गर्छ भन्ने उत्तर दिइराख्नु पर्दैन। त्यस्तै शैक्षिक लगानीको हिस्सा सबै नागरिकले पाउन सक्ने वातावरण तयार गर्न, शिक्षालाई व्यवसायीकरण गर्न, समाजको अपेक्षालाई शैक्षिक कार्यक्रमबाट सम्बोधन गर्न, गरिखाने शिक्षा उपलब्ध गराउन। अब हामीलाई 3 अङ्कमा सोध्यो भने 6वटा बुँदा भए भइहाल्यो। यहाँ त बुँदा धेरै छन्, बुँदा धेरै छन्। अथवा हामीलाई 3 अङ्कमा सोधे 6वटा बुँदा, 4 अङ्कमा सोधे 8वटा बुँदा, 5 अङ्कमा सोधिहालेछ, सोध्दैन नर्मली, 3 देखि 4 अङ्कमा सोध्छ, त्यो हिसाबले बुझ्नुहोस्। यसरी यो विश्वव्यापीकरणलाई आत्मसात गर्दै नवीन प्रविधिहरूलाई शिक्षा क्षेत्रमा भित्र्याउन, यो नवीन प्रविधिहरूलाई शिक्षा क्षेत्रमा भित्र्याउन पनि शैक्षिक योजना चाहियो। त्यस्तै सीमित स्रोत साधनबाट बढ्दो जनआकांक्षालाई सम्बोधन गरी अधिकतम प्रतिफल हासिल गर्न। स्रोत साधन सीमित छ, त्यो सीमित स्रोत साधनबाट अधिकतम अपेक्षाहरूलाई पुरा गर्ने, जनआकांक्षालाई पुरा गर्ने कुरा चाहिँ यो भित्र पर्दो रहेछ। बढ्दो शिक्षा खर्चलाई मितव्ययी बनाउन, जुन शिक्षा खर्च बढ्दो छ त्यसलाई अलिकति मितव्ययी बनाउन, त्यस्तै शिक्षाको भावी दिशा निर्धारण गर्न र राष्ट्रको शिक्षा पद्धतिको गन्तव्य निर्धारण गर्न, र राष्ट्रको शिक्षा पद्धतिलाई अन्तर्राष्ट्रिय परिवेशसँग सामञ्जस्य गर्न, सामञ्जस्यपूर्ण बनाउन यो शैक्षिक योजना चाहिने रहेछ भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो चाहिँ शैक्षिक योजनाको आवश्यकता हो। अब यी धेरै बुँदा भए तर धेरै बुँदा चाहिएन, यत्रो धेरै घोक्न नि परेन। शिक्षाका कार्यक्रमहरूबीच समन्वय गर्न, गुणस्तरीय शिक्षामा सबै नागरिकको समतामूलक पहुँच सुनिश्चित गराउन, शिक्षाको सबै तहलाई समतामूलक र समावेशी बनाउन र मुलुकको आर्थिक तथा सामाजिक विकास गर्न यो शैक्षिक योजना चाहिनेछ। शैक्षिक प्रसार तथा व्यवस्थापनको क्षमता अभिवृद्धि गर्न भनेर लेख्नु। अब तपाईँले के बुझ्नुहोस् भने शिक्षा क्षेत्रमा योजनाबद्ध परिवर्तन गर्न, शैक्षिक सङ्गठनले राखेको उद्देश्य चाहिँ पुरा गर्न, स्रोत साधनहरूको कुशलतापूर्वक परिचालन गर्न, अनि बढ्दो शिक्षा खर्चलाई मितव्ययी बनाउन, शिक्षाको लगानीलाई प्राथमिकता पत्र क्षेत्रमा केन्द्रित गर्न। यसरी चाहिँ तपाईँ हामीले आफ्ना बुँदाहरू पनि लेख्न मिल्छ। यसरी आवश्यकता लेख्नुहोस्। अब यो शैक्षिक योजनाका विशेषतातिर जाउँ। शैक्षिक योजना कस्तो हुनुपर्छ भनेको, शैक्षिक योजना कस्तो हुनुपर्छ भनेको विशेषता भनेको कस्तो कस्तो हुनुपर्छ शैक्षिक योजना। त्यो शैक्षिक विशेषता भनेको यसको रूप स्वरूप भन्न खोजे कस्तो हुनुपर्छ है। अब यो शैक्षिक योजना शैक्षिक दूरदृष्टिबाट निर्देशित हुन्छ। शैक्षिक योजना रणनीतिक हुन्छ, स्ट्राटेजिक हुन्छ।
शैक्षिक योजना सम्पूर्णतामा आधारित हुन्छ। यसले औपचारिक, अनौपचारिक शिक्षा, जीवन पन्थ सिकाइ सबैलाई हेर्छ। विद्यालयको भौतिक पक्ष, शैक्षिक पक्ष, गुणस्तरीय पक्ष त्यसलाई हेर्छ। शैक्षिक योजनामा शैक्षिक क्षेत्रको स्थिति विश्लेषण गरेको हुन्छ। यसरी हेर्नु पर्यो। शैक्षिक योजना सर्वेक्षण, अध्ययन, अनुसन्धान तथा तथ्यमा आधारित हुन्छ। यो तथ्यमा पनि आधारित हुन्छ। र शैक्षिक योजना विद्यमान शैक्षिक अवस्थाको विश्लेषण गरी स्रोत साधनको अधिकतम उपयोग गरी प्रभावकारी कार्यान्वयन गरी तयार गर्ने हुँदा यो प्राप्तियोग्य पनि हुँदो रहेछ। शैक्षिक योजना भविष्य उन्मुख हुँदो रहेछ, यो ध्येय उन्मुख हुन्छ। शैक्षिक योजनाले गुणस्तरीय शिक्षाको सुनिश्चितमा जोड दिन्छ र यो सदैव प्रगतिशील हुन्छ। यी यस्तै यस्तै यसका चाहिँ यो विशेषताहरू हुन्छन् भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अब यो शिक्षा योजनाका प्रकारहरू, यो प्रकारहरूलाई अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट बुझ्नुहोस्। अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट बुझ्नुहोस्। शैक्षिक योजनाहरू एसआइपी, भिइपी, डिइपी मुख्य रूपमा हुन्। यस एकदम राम्रो कुरा है, एकदम राम्रो कुरा। यो विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, अब अहिले जिल्ला शिक्षा योजनाको अभ्यास छैन अहिले, प्रदेश शिक्षा योजना, विद्यालय शिक्षा क्षेत्र योजना, यी चाहिँ शिक्षा योजनाका के हुन्? प्रकारहरू। अब यो शिक्षा योजनाका प्रकारहरू के के हुन् भन्यो भने यो शिक्षा योजना कुन तरिकाले वर्गीकरण गर्ने भनेको यो विशेष क्षेत्रको दायराको हिसाबले हामी बृहत योजना, विशेष क्षेत्रगत योजना र सूक्ष्म योजना छ। विशेष क्षेत्रको आधारमा जस्तो स्थानीय तहको योजना सूक्ष्म योजना हो। अब विशेष शिक्षा क्षेत्रको योजना विशेष क्षेत्रगत योजना हो र बृहत योजना समग्र सामाजिक आर्थिक विकासमा समेटिएका केन्द्रीय राष्ट्रिय योजना चाहिँ के हुन्? बृहत योजना हो। बृहत योजना जस्तो हाम्रो के अरे 15औं योजना, 16औं योजना यी बृहत योजनाभित्र पर्छ। विद्यालय शिक्षा क्षेत्र योजना यो क्षेत्रगत योजना हो है। सूक्ष्म योजना भनेको स्थानीय तहले बनाउने, विद्यालयले बनाउने, यसलाई चाहिँ हामी सूक्ष्म योजना भन्छौँ। समयावधिको हिसाबले दीर्घकालीन, अल्पकालीन अथवा आवधिक अथवा अल्पकालीन र मध्यकालीन योजनाहरू हुन्छन्। अल्पकालीन मध्यकालीन योजनाहरू हुन्छन्। कार्यक्षेत्रको आधारमा अहिले राष्ट्रिय, प्रादेशिक र स्थानीय योजनाहरू हुन्छन्। र यसको बारेमा हामी अर्को दिन अलिकति हेरौँला, त्यो हिसाबले चाहिँ हेरौँ। अब मैले यति कुराहरू हजुरलाई अनुरोध गरेँ र अलिकति राम्रोसँग तयारी गरेर यहाँहरू यो अहिलेको 25% को जुन अवसर छ, यो अवसरलाई सदुपयोग गर्दै छिट्टै नै आफूलाई जुन उपल्लो श्रेणीमा चाहिँ बढुवा हुने जुन अवसर र सफलता यहाँहरूलाई मिलोस् भन्ने त्यो शुभकामना प्रकट गर्दै म आजको यो अभिमुखीकरण कक्षाबाट हजुरहरूसम्म चाहिँ बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, हामी आज यहाँहरूमा चाहिँ यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा चाहिँ यहाँहरूमा जोडिरहेका छौँ। र यहाँ धेरै साथीहरूले च्याटमा चाहिँ सोधिरहनु भएको छ मलाई कि फीको बारेमा भनिदिनुहोस् भनेर सोधिरहनु भएको छ। म यहाँहरूलाई जानकारी गराइहाल्छु ल। अब यो अबको एकछिन चाहिँ म यहाँहरूलाई चाहिँ केही प्रशासनिक कुराहरूको बारेमा चाहिँ जानकारी गराउँछु र त्यसपछि यहाँहरूले त्यस्ता केही बुझ्नु भएन वा सोध्नुपर्ने केही छन् भनेपछि तपाईँहरूले त्यसपछि राख्न सक्नुहुनेछ है। म सरसर्ती तपाईँलाई शुल्कदेखि लिएर हाम्रो कसरी क्लासहरू गर्छौँ भन्ने विषयमा चाहिँ यहाँहरू साथीहरूलाई चाहिँ जानकारी गराउँछु है। सर्वप्रथम त कक्षाको बारेमा चाहिँ यहाँहरू साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो कक्षा जुन आज हामीले अन्तर्क्रिया कक्षा गरेका छौँ र भोलिबाट चाहिँ हामीहरू नयाँ ग्रुपको चाहिँ हामीहरू क्लास चाहिँ स्टार्ट गर्छौँ, जुनको समय चाहिँ रहेको छ, जसको समय चाहिँ बेलुका 7 बजेदेखि 9 बजीसम्मको समय रहेको छ। मैले यहाँहरूलाई फेरि दोहोऱ्याएँ, एकछिन मजाले ध्यान दिएर सुनिदिनु होला, त्यसपछि केही बुझ्नु भएन भनेपछि त्यसपछि राख्नु होला। मैले सकाइसकेपछि जे जे तपाईँहरूका केही प्रश्नहरू छन् ती प्रश्नहरू म त्यसपछि यहाँहरूका प्रश्नहरू लिनेछु है। हाम्रो कक्षा समय सुरुमा म यहाँलाई जानकारी गराउँछु। आज हामीले अन्तर्क्रिया कक्षा गऱ्यौँ र भोलिबाट हाम्रो नियमित क्लास स्टार्ट हुन्छ, जसको समय चाहिँ बेलुका 7 बजेदेखि 9 बजेसम्मको चाहिँ कक्षा समय चाहिँ रहेको छ। 7 बजेदेखि 9 बजेसम्मको कक्षा समय रहेको छ, जसको शुल्क रहेको छ 5000 रुपियाँ चाहिँ शुल्क रहेको छ, जसको शुल्क 5000 रुपियाँ शुल्क रहेको छ। त्यसमा पनि यो पहिलो भर्ना गर्ने 10 जनालाई चाहिँ हामीले 1000 छुट गरेर 4000 रुपियाँ मात्रै शुल्क राखेका छौँ। मैले फेरि दोहोऱ्याएँ, यहाँनिर चाहिँ धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, 4000 हो कि फी 5000 हो भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ। यसमा चाहिँ हाम्रो नियमित शुल्क लाग्ने शुल्क चाहिँ 5000 रुपियाँ चाहिँ नियमित शुल्क हो, जसमा चाहिँ यो पहिलो भर्ना गर्ने तपाईँहरू 10 जना भित्र पर्नु भएको खण्डमा तपाईँहरूलाई चाहिँ यो 5000मा 1000 छुट गरेर 4000 रुपियाँ मात्रै शुल्क लाग्छ है। यो 4000 रुपियाँ मात्रै शुल्क लाग्छ। यो चाहिँ सबैलाई होइन, फेरि 10 जनालाई मात्रै हो। 10बाट 11 हुने बित्तिकै तपाईँहरूको शुल्क 5000 रुपियाँ शुल्क हुन्छ है। मैले यो यहाँहरूलाई क्लियर पारेँ। र त्यसपछि क्लासको अवधि कहिलेसम्म हुन्छ भन्ने साथीहरूको लागि यो पढ्नुहोला। एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नहुन्जेलसम्म तपाईँहरूले निरन्तर रूपमा कक्षा पाउनुहुनेछ है। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म हामीले क्लास गर्छौँ है। मैले साथीहरूलाई यो जानकारी गराएँ। साथीहरूले अहिले एकैछिन चाहिँ कल नगर्नु होला, त्यसपछि हामी कुराकानी गरौँला कलमा पनि। अहिले नै पेमेन्ट गर्नलाई हतार नमान्नुहोस्, म सबै भन्छु ल तपाईँहरूलाई। अनि त्यसै गरेर तपाईँहरूले हाम्रो एकाडेमीमा भर्ना भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउँदैछु। पहिलो रूपमा रहेको छ ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास सञ्चालन गरिनेछ। हाम्रो टिचर टिममा पदम राज आचार्य सर हुनुहुन्छ, उहाँले पढाउनु हुने हो। र अब तपाईँ आफैले थाहा पाउन सक्नुहुन्छ कि उहाँ सर चाहिँ कुन लेभलको सर चाहिँ हुनुहुन्छ भनेर है। मैले यो जानकारी पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराइनेछ। मजाले त्यो पाठ्यक्रममा ससाना विषयवस्तुलाई समेत समेटेर चाहिँ मजाले तपाईँहरूको कक्षा चाहिँ हुन्छ है। परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइनेछ। भनेको चाहिँ तपाईँहरूलाई चाहे त्यो वस्तुगत होस् चाहे त्यो तपाईँहरूको रिटर्नमा होस् है, त्यसलाई चाहिँ सकेसम्म हामीहरू सूत्रबद्ध रूपमा चाहिँ तपाईँहरूलाई कक्षा गराउँछौँ है, त्यो भन्न खोजिएको हो। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि प्रदान गरिनेछ। भनेको अर्थ चाहिँ जस्तो हामीले दैनिक रूपमा लिने नमुना क्वेसनहरू, त्यसको आन्सर पनि आउँछ, क्वेसन पनि आउँछ। जुन शनिबार शनिबार चाहिँ हामीहरू रिटर्न पेपरको चाहिँ इक्जाम लिन्छौँ, त्यो इक्जामको पनि क्वेसन पनि आउँछ, त्यसको तपाईँहरूलाई आन्सर पनि, नमुना आन्सर पनि आउँछ भन्न खोजिएको है। लाइभ डिस्कसन गर्न सकिन्छ। तपाईँहरूले च्याट बक्सको माध्यमबाट तपाईँहरूले मजाले क्वेसनहरू बुझिएका नबुझिएका क्वेसनहरू मजाले सोध्न सक्नुहुन्छ। त्यसै गरेर हरेक दिन हामीहरू अनलाइन टेस्ट इक्जाम लिन्छौँ। हरेक दिन हामीहरू अनलाइन टेस्ट इक्जाम लिन्छौँ। आज पनि अनलाइन टेस्ट इक्जाम रहेको छ। तपाईँहरूले हाम्रो गुरुमन्त्र एकाडेमीको फेसबुक पेजमा गएर तपाईँहरूले त्यो इक्जाम लिन सक्नुहुनेछ। नभए म तपाईँहरूलाई अहिले च्याट बक्समा एकैछिनमा लिङ्क पनि राख्छु, त्यसपछि तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले इक्जाम दिनुहोला है। र त्यसै गरेर पिडिएफ नोट तथा भिडियो रेकर्डेड क्लासहरू समेत तपाईँहरूले प्राप्त गर्नुहुन्छ। तपाईँहरूले मजाले पिडिएफ नोट मजाले तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ र भिडियो रेकर्डेड क्लासहरू मजाले तपाईँहरूले आफू अनुकूल भएको समय मजाले हेर्न सक्नुहुन्छ। कसरी हेर्न सक्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई अहिले यो यसैमा चाहिँ देखाउँछु है। त्यसै गरेर तपाईँहरूको परीक्षा हुँदासम्ममा कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत क्वेसनहरू हामीले तपाईँहरूलाई चाहिँ सल्भ गरिसकेका वा तपाईँहरूसँग चाहिँ हामीले छलफल गरिसकेको वा तपाईँहरूसँग हामीले इक्जाम मार्फत अभ्यास गराइसकेका हुनेछौँ है, त्यो भन्न खोजिएको हो। अनि त्यसै गरेर अब म यहाँलाई चाहिँ हाम्रो के अरे यो रेकर्डेड भिडियो त्यसै गरेर पिडिएफ नोट कसरी पाउनुहुन्छ भन्ने बारेमा चाहिँ जानकारी गराउँछु। सुरुमा मैले तपाईँहरूलाई चाहिँ यो हाम्रो वेबबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाइराखेको छु। तपाईँहरूले एपबाट पनि तपाईँले त्यो चाहिँ हेर्न सक्नुहुन्छ। एपको पनि आइडी पासवर्ड हुन्छ, वेबको पनि आइडी पासवर्ड हुन्छ। एप र वेबको चाहिँ एउटै आइडी पासवर्ड चाहिँ हुन्छ। तपाईँहरूलाई चाहिँ ल्यापटपबाट वा डेस्कटपबाट केबाट तपाईँहरूलाई ओपन गर्न सजिलो हुन्छ भनेपछि त्योबाट गर्न सक्नुहुन्छ। होइन मोबाइलबाट हेर्नु तपाईँलाई सजिलो लाग्छ भनेपछि मोबाइलबाट लगइन गर्न सक्नुहुन्छ है। यो रेकर्डेड भिडियो र पिडिएफ नोटको लागि भनिरहेको छु। जस्तो मैले आजसम्मको यो पुरानो ग्रुपको चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। हामीले सुरुमा चाहिँ www.gurumantrapsc.com भनेर टाइप गर्छौँ। यो चाहिँ हाम्रो वेबसाइटको चाहिँ नाम रहेको छ। यसमा लगइन यहाँनिर तपाईँहरूले देखिरहनु भएको होला, यो लगइन भन्ने छ। यो लगइनमा क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु पर्यो है। मैले यहाँ तपाईँहरूलाई चाहिँ एउटा स्याम्पलको रूपमा मात्रै देखाइराखेको छु है। त्यसपछि पेमेन्ट प्रोसेसहरू पनि सबै देखाउँछु ल। यसरी गरिसकेपछि यो छुट्टा छुट्टै लगइन आइडीहरू चाहिँ सबैलाई चाहिँ आएको हुन्छ। यो लगइन आइडीहरू सबैलाई छुट्टा छुट्टै नै आएको हुन्छ। ल, यसरी लगइन गरिसकेपछि तपाईँहरूले चाहिँ यो पर्चेज भन्ने चाहिँ हुन्छ, यो my purchase चाहिँ क्लिक गर्नुपर्छ। यसरी यो my purchase भन्नेमा चाहिँ माई पर्चेजमा तपाईँहरूले क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले कुन कोर्स किन्नु भएको छ त है। जस्तो तपाईँहरूको माविको हो भनेपछि यो आउँछ, निमाविको हो भनेपछि यो आउँछ, प्राविको हो भनेपछि यो आउँछ है। मैले चाहिँ अब यो आफैले सबै भएको कारणले गर्दाखेरि यो गरेको, तपाईँहरूको जुन हो त्यो मात्रै देखाउँछ है। जस्तो माविको उसमा जाने बित्तिकै म माविको चाहिँ देखाएँ, माविमा जाने बित्तिकै तपाईँहरूको यसरी देखाउँछ। अब तपाईँले पिडिएफमा क्लिक गर्नुभयो भनेपछि नोट्सहरू आयो है। पिडिएफमा क्लिक गर्ने बित्तिकै जस्तो यो नोट्सलाई हेरौँ, मैले यो हेर्न मात्रै खोजेँ है, डाउनलोड गर्न पनि मिल्यो। यो हेर्दाखेरि चाहिँ यो नोट मजाले तपाईँले हेर्न सक्नुभयो। अब यसलाई डाउनलोड गर्नु पर्यो भनेपछि के हुन्छ भनेपछि यहाँ तपाईँले डाउनलोडमा क्लिक गर्नु पर्यो। यसरी क्लिक गर्ने बित्तिकै यो आयो, मजाले यसलाई यो तपाईँहरूको डाउनलोड भइहाल्यो है। यसरी हुन्छ। अब तपाईँहरूले चाहिँ के अरे तपाईँहरूले भिडियो हेर्नु पर्यो भनेपछि के गर्नुहुन्छ भनेपछि यो भिडियोमा चाहिँ क्लिक गर्ने। भिडियोमा क्लिक गरेपछि यसरी युनिट अनुसारको कति गतेको हो क्लास त्यो समेत आउँछ। यसरी प्ले गर्नुपर्छ। यो प्लेमा क्लिक गरेपछि यो स्टार्ट भयो, मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ।
होला, हजुर नआत्तिनु होला।
हेर्नुहोस् है,
अब चाहिँ कक्षा 12 अथवा माध्यमिक शिक्षाभित्र ल्याउने भने, उच्च माध्यमिक शिक्षा अन्तर्गत ल्याउने भने अब 55 सालको आयोगले गरेर के भन्यो, आगामी 10 वर्षभित्र, आगामी 10 वर्षभित्रको कुराहरू गरिदियो।
पुरानो ग्रुपको चाहिँ सुनाइरहेको छु है मैले,
आगामी 10 वर्षभित्रका कुराहरू गरिदियो यसले। आगामी 10 वर्षभित्रको कुरा लानुहुन्छ, आइसिटी ल्याब लानुहुन्छ है, विज्ञान।
यसरी चाहिँ हुन्छ, यसरी हुन्छ है। यसरी नै तपाईँहरूको निमाविको पनि यसरी नै हुन्छ, प्राविको पनि यसरी नै हुन्छ है। अब यहाँहरूका केही जिज्ञासाहरू छन् भनेपछि यहाँहरूका।